खरो प्रश्नको साथमा एचपी रेसर 4, इन्जिन चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। अहिले दुई तीनवटा विषय निकै चर्चाको विषय बनिरहेको छ। नेपाली राजनीतिमा त्यस्ता केही विषयहरू छन्, ती विषयमध्येको एउटा विषय छ नागरिकताको विषय, जुन विषयमा अहिले चर्को बहस भइरहेको छ कि अङ्गीकृतका सन्तानलाई नागरिकता वंशजको दिने वा नदिने भन्ने एउटा बहसको विषय बनिरहेको छ। त्यो विषय चलिरहँदाखेरि त्योभन्दा अगाडि अर्को एउटा महत्त्वपूर्ण विषय छ। आजकै दिन चैत 26 गतेलाई एकछिन ख्याल गर्ने हो भनेदेखि अब नेपालमा बहुदलीय व्यवस्था प्रारम्भ भएको 29 वर्ष पुरा भएको छ र नेपालमा केही बुद्धिजीवीहरूले यसमा बहस प्रारम्भ गरेका छन् कि पञ्चायतको 30 वर्ष र बहुदलीय व्यवस्थाको 29 वर्ष तुलना योग्य छ कि छैन, तुलना गर्ने खालको छ कि छैन भनेर। सँगसँगै त्यसैलाई जोडेर नेपाल 29 वर्षमा पुग्दाखेरि नेपालको बहुदलीय व्यवस्था संसदीय परिपाटी कति परिपक्व भयो र अहिले त हामी गणतन्त्रमा छौँ र यो गणतन्त्रको व्यवस्था कति परिपक्व भएको छ, राजनीतिक नेतृत्व मात्रै परिवर्तन भएको छ कि संस्कार पनि प्रवृत्ति पनि परिवर्तन भएको छ भनेर अर्को ढङ्गबाट पनि बहस भइराखेको छ। आजको अङ्कमा हामी मूलत ब्यानरहरू त परिवर्तन भएका छन्, प्रवृत्ति चाहिँ कति परिवर्तन भएको छ भन्ने कुरामा केन्द्रित हुनेछौँ। सँगसँगै यो अहिलेको सरकार यति ठुलो बहुमतबाट बनिरहेको सरकारले समृद्धि हाम्रै पालामा भनेको कुरा कति हासिल गर्ने तहमा पुगेको छ त्यहाँनिर पनि प्रवेश गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँहरू फ्याट्टै मिल्नुभयो रहेछ।
फ्याट्टै छलफल, निकै छलफल कुराकानी पछि मिल्या हो। फ्याट्टै त के हुन्छ
छलफल चाहिँ यता कमलजीसँग भइरहेको थियो।
होइन, त्यो त मलाई त थाहा छैन। अब हामीले त कमल थापाको बारे जीसितको बारेमा त हामीले भनिदिएकै छौँ कि पशुपति शमशेरजी अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक र राष्ट्रवादीको बिचमा जुन सम्झौतामा जुन डकुमेन्ट्सहरू साइन भएको छ, त्यो डकुमेन्ट साइन भएकोमा चाहिँ कमल थापाजीलाई पनि स्वीकार्य छ भनेदेखि मिलेर जाउँ, हामीलाई त केही आपत्ति छैन भनिदिएकै छ। उहाँले बारम्बार भन्नुभएको रहेछ कि त्यो डकुमेन्ट त मैले ड्राफ्ट गरेको, त्यो डकुमेन्टमा साइन गर्दाखेरि चाहिँ दुईटाले साइन गरे, मलाई दुईटाले मात्रै साइन गरेको थियो भनेर भन्नुभएको रहेछ। मैले सुनेँ त्यो हो भनेर भनेदेखि डकुमेन्ट छँदैछ, आउनुहोस्। अब त पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त दर्ता पनि भइसकेको छ, उसको चिन्ह हलो पनि आइसकेको छ, आउनुहोस् त्यसमा साइन गर्नुहोस् जाउँ।
कमल थापाजीलाई चाहिँ तपाईँहरूले एक्ल्याउनु भएको हो,
पटक्कै होइन, पटक्कै होइन। एक्लै आएको भए म यसरी भन्थेँ अहिले। किन एक्ल्याउने कसैले कसैले एक्ल्याउने कुरै छैन यहाँ त।
ओपन हुनुभयो अब तपाईँहरू।
ओपन जहिले पनि ओपन छ। पशुपति शमशेरजी र मेरो प्रजातान्त्रिक र राष्ट्रवादीको बिचमा जुन डकुमेन्ट साइन भएको छ, त्यो डकुमेन्ट चाहिँ ड्राफ्टमा मैले पनि सहयोग गरेको हो भन्ने कमल थापाजीको दृष्टिकोण छ।
कमल थापा
ठिक छ, त्यो उहाँको पनि योगदान छ भने त झन् राम्रै कुरा हो, म त्यसको प्रशंसै गर्छु। त्यही उहाँको समेत योगदान भएको डकुमेन्टमा हामी दुइटाले साइन गऱ्यौँ, अब उहाँ पनि साइन गर्नुहुन्छ भने त राम्रै कुरा हो नि त्यो त, उहाँको पनि योगदान हो।
यसमा पहल भएको छ कि छैन?
पहल त अहिले मैले तपाईँलाई भनिरहेको छु, यो पनि पहलै हो, पहलै हो।
यो एउटा पहल हो। तपाईँहरू दुईजनाको हेर्दाखेरि चाहिँ पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनीको सम्बन्ध मिठो छैन, यिनीहरू मिल्ने त दूरकी कुरा भन्दै थिए।
अब हेर्नुहोस्, हामी पुराना साथीहरू, 50 वर्ष हो हाम्रो मित्रता, हामी सँगै मिलेर काम पनि गरेका छौँ। अब कतिपय कुरामा तपाईँको कहिले कहिले वाद विवाद पनि भएको छ राजनीतिमा, होइन, वाद विवाद पनि भएको छ। अब कुन चाहिँ राजनीतिमा सबै नेताहरू सधैँ मिलेर काम गरेर कहाँ देख्नु भएको छ र? सधैँ मिलेर काम गर्दा पनि गर्दा त्यो फेरि ठिक पनि होइन, फेरि वाद विवाद हुनु पनि पर्छ। खालि कुरो के भने त्यो वाद विवादलाई एउटा घेराभित्र राखेर त्यसलाई विस्फोट हुन नदिने, सङ्गठनलाई हानि हुन नदिने किसिमबाट वाद विवाद त हुनैपर्छ। त्यो मानेमा भन्नुहुन्छ भने कतिपय अवस्थामा हामी चुक्यौँ, यो यथार्थ हो।
कमल थापाजी र तपाईँहरूको एक्टिभिटिज हेर्दाखेरि चाहिँ कमलजीहरूको चाहिँ एक्टिभिटिज चाहिँ बडा ह्वात्तै छ, एकदम स्पिड वेमा छ, तपाईँहरू अलिक सुस्त।
ठिक छ, राम्रै कुरा हो, शुभकामना छ। हामी पनि तपाईँको अब एकता भयौँ, एकता भइसकेपछि पहिले त हामी यसलाई दर्ता गर्ने प्रक्रियामा थियौँ, दर्ता पनि भयो। त्योभन्दा अगाडि देशव्यापी रूपमा घुमिराखेका छौँ।
अब दर्ता भइसकेपछि अब हामी आफ्नो कार्यक्रम लिएर जान्छौँ तपाईँको। हामी अगाडि
उहाँहरू पूर्वदेखि यहाँसम्म चाहिँ एउटा अभियानै लिएर आउनुभयो।
उहाँहरू पूर्वदेखि नै आउनुभयो, हामी पनि विराटनगरबाट सुरु गरेर तपाईँको उहाँ सुर्खेत पुग्यौँ, अब धनगढी जाँदैछौँ। काठमाडौँमा ठुलो एउटा चाहिँ तपाईँको चाहिँ हामी प्रदर्शन गर्दैछौँ। आफ्नो आफ्नो तरिकाले सबै गरिराख्नु भएको छ। मलाई अरूले गरेकोमा मेरो शुभकामना जहिले पनि, हामी आफ्नो तरिकाले पनि हामी गर्छौँ। उसले कति कति गरेर के गर्यो भन्ने भन्दा पनि आफूले कति गर्नु भएको छ त्यसमा ध्यान दिएर जाने हो,
अलि छायामा परियो भन्ने लागेको छैन?
पटक्कै छैन।
मुद्दाको हिसाबले चाहिँ अब तपाईँहरूको मूल मुद्दा के रहिरहेछ?
मूल मुद्दा चाहिँ हेर्नुहोस्, नेपालको पहिचान, हामी सबै धर्मलाई सम्मान गर्छौँ, हिन्दू, बुद्ध, किराँत, मुसलमान, इसाई सबैलाई सम्मान गर्छौँ। सबै धर्मलाई सम्मान गर्दै नेपालको पहिचान यो 94%, 92% चाहिँ ओमकार परिवारको देश भएको देश, यो नेपालको पहिचान चाहिँ सनातन हिन्दू राष्ट्रको रूपमा, वैदिक सनातन हिन्दू राष्ट्रको रूपमा नेपालको पहिचान कायम गर्नुपर्छ। त्यसले हाम्रो एकतालाई मद्दत गर्छ, अघि पहाड हिमाल तराई त्यसले हाम्रो एकतालाई मद्दत गर्छ। त्यो हाम्रो पहिचान हाम्रो सफ्ट पावर हो, पावर हो त्यो। झन्डै झन्डै 2 अरब मान्छेको लागि नेपाल तीर्थको स्थल हुनसक्छ। त्यो पहिचानलाई हामीले राम्रोसित स्थापित गऱ्यौँ भने
भनेको नेपाल हिन्दू राज्य हुनु पर्यो,
हिन्दू पहिचान हुनु पर्यो, नेपालको पहिचान।
हिन्दू पहिचान।
हिन्दू पहिचान र हिन्दू राष्ट्रमा फरक छ तपाईँको। हिन्दू पहिचान भनेको के भने ल त हाम्रो सिभिल ल नै हो, कमन लजबाट गएको छ। धर्मले त्यहाँ ठाउँ पाउँदैन। तर हाम्रो पहिचान जुन हो नि एउटा हिन्दू राष्ट्रको रूपमा कतिपय अवस्थामा छन् नि
यसलाई फेरि सोधेँ मैले, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्नुभएको कि हिन्दू पहिचान भएको राष्ट्र हुनुपर्छ?
हिन्दू पहिचान भएको राष्ट्र हुनुपर्छ भने किन सुन्नुहोस् न, त्यस होइन, सुन्नु, फरक के छ भने कतिपय अवस्थामा इस्लामिक देशहरूमा इस्लामिक राष्ट्र भनेको मतलब त्यो शासन, त्यो पद्धति नै, सामाजिक सम्बन्धको पद्धति नै एउटा धर्मको ग्रन्थबाट चल्नुपर्छ, कानुनको आधारै त्यही हो भन्ने जुन दृष्टिकोण हो नि, त्यो दृष्टिकोण त होइन।
त्यो भने चाहिँ नेपाल हिन्दू राष्ट्र हो भन्ने कुरा मानिसलाई नोटिसमा छ नि डाक्टर साहब यो?
हाम्रो त आफ्नै कानुन सिभिल लजहरू छन् होइन, तर पहिचान चाहिँ हाम्रो जुन 5000 वर्ष पुरानो पहिचान हो नेपाल हिन्दू राष्ट्रको पहिचान, त्यो हिन्दू राष्ट्रको पहिचान चाहिँ नेपालको कायम रहनुपर्छ।
ए
त्यो नेपालको आर्थिक दृष्टिकोणले पनि फाइदा छ। फेरि 200 करोड मान्छेको लागि तीर्थस्थल नेपाल भयो र तपाईँले त्यसलाई राम्रोसित उपयोग गर्न सक्नुभयो भने 40 करोड परिवार, त्यसको एकजना मात्रै, एक एकजना मात्रै यहाँ आयो भने के हुन्छ पर्यटन?
कुनै समय हिन्दू राज्य नै थियो नि डाक्टर साहब यो नेपाल,
बुझेँ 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 हटेको।
कति भएको छ र हटेको?
त्यसैले
त्यो तपाईँले भनेको त्यो 200 करोड मध्येबाट कति मानिस आएर
दुई त्यो अब सुरु त अहिले भएको छ नि तपाईँको 40 वर्ष अगाडिको पर्यटन हेर्नु, 40 वर्ष अगाडिको इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, अहिले सुरु त अहिले भएको छ नि। अब त बनाउने हो। त्यो लुम्बिनीलाई भन्नुहोस् न तपाईँको, अथवा अहिले तपाईँले राम्रोसित जानकी धामलाई भन्नुहोस् न, जानकी धामलाई
यसलाई यसै भनौँ, हिन्दू पहिचान र हिन्दू राज्यमा कति अन्तर छ?
हिन्दू पहिचान भनेको हाम्रो एउटा कल्चरल एन्टिटी, रिलिजियस र कल्चरल एन्टिटी हो। राज्य भनेको त आफ्नो उसको कानुनहरू चाहिँ हाम्रो कमन लजहरूको जुन कानुनहरू छ, जुन हाम्रो जुरिस्प्रुडेन्स छ, त्यो चाहिँ त्यो हिन्दू धर्ममा के भनेको छ, हिन्दूले 1 2 3 4 के भन्यो त्यही अनुसार जाने त होइन नि।
भनेपछि यहाँनिर चाहिँ कमल थापाजी र तपाईँहरूकोमा अलिकति अन्तर चाहिँ यहाँनिर रहेछ होइन?
उहाँको के थाहा छ मलाई थाहा छैन।
अनि उहाँहरू हिन्दू राज्य हुनुपर्छ भनिराख्नु भएको छ।
हामीले के भने नेपालको पहिचान हिन्दू राष्ट्र हुनुपर्छ, हाम्रो पहिचान हिन्दू राष्ट्र हुनुपर्छ र हिन्दू राष्ट्र फिलोसफी, त्यो दर्शन, त्यो साहित्य, त्यो तपाईँको त्यो संस्कृति, त्यसलाई लिएको राष्ट्र हुनुपर्छ।
यो एउटा चाहिँ तपाईँहरूको अबको उद्देश्य भयो होइन? अर्को चाहिँ
अर्को उद्देश्य के भने नेपालमा तपाईँको चाहिँ यो राज संस्था, हामीले राजतन्त्र भनेको छैन, राज संस्था भनेको छौँ। हेर्नुहोस् है, माइन्ड you, राज संस्था चाहिँ नेपालको आजको जुन नेपालको समाज गतिशील समाज छ, गतिशील समाज भनेको विभिन्न समूह, विभिन्न वर्गका आफ्ना आफ्ना मागहरू हुन्छन्, आफ्ना आफ्ना डिमान्डहरू हुन्छन्, कतिपय अवस्थामा मिल्छन्, कतिपय अवस्थामा मिल्दैनन्, समाज एकदम टर्बुलेन्टमा हुन्छ। त्यो बेलामा के भने राष्ट्रलाई ध्रुवीकरण गर्ने शक्ति पनि निस्किन्छन्, पोलराइज गर्ने शक्ति पनि निस्कन्छन्, राष्ट्रलाई एकीकरण गर्ने सेन्ट्रिफ्युगल र सेन्ट्रिपिटल र सेन्ट्रिफ्युगल फोर्स भन्छन्। सेन्ट्रिपिटल भनेको एकता गराउने शक्ति पनि आउँछ, जोड्ने पनि आउँछ, त्यसलाई उछिट्याउने पनि आउँछ। त हामीले देखेको के भनेदेखि राज संस्था एउटा उपस्थिति, राज संस्थाको उपस्थिति नेपालमा जोड्ने शक्तिको रूपमा त्यसले काम गर्छ। किनभने राज संस्थालाई तपाईँले हेर्नु भने अहिले पाँच थरमा गए पनि अथवा जनकपुरमा गए पनि जहाँ गए पनि त्यो संस्थाप्रति मान्छेको आस्था छ।
त्यो संस्थालाई।
अझै अझै अहिले पनि
त्यसैले छ नि, देखिराख्नु भएको छ। त्यसकारण हामी के भन्छौँ भने त्यो ठिक छ, ठिक छ।
किन त फेरि मान्छे गणतन्त्र गणतन्त्र भनेर
त्यो तपाईँ के भन्दैन हेर्नुहोस्, यो गणतन्त्र भनेको त यो 12 बुँदेको पनि होइन, त्यो त 12 बुँदेको कमिटमेन्ट त होइन त्यो।
12 बुँदेमा के थियो र?
12 बुँदेमा निरङ्कुश राजतन्त्र भनेको थियो। निरङ्कुश हो, निरङ्कुश राजतन्त्रको अन्त भनेको संवैधानिक राजतन्त्र हो नि त।
निरङ्कुश राजतन्त्रको अन्त्य गरिनेछ अनि पूर्ण लोकतान्त्रिक व्यवस्था ल्याइनेछ भनेको।
पूर्ण लोकतान्त्रिक भनेको के? बेलायत पूर्ण लोकतान्त्रिक हो कि होइन?
पूर्ण लोकतान्त्रिक भनेको त त्यहाँ राजा रहेन नि त।
होइन, पूर्ण लोकतान्त्रिक बेलायत पूर्ण लोकतान्त्रिक हो कि होइन? जापान पूर्ण लोकतान्त्रिक हो कि होइन? स्क्यान्डिनेभियन नर्वे र स्विडेन पूर्ण लोकतान्त्रिक हो कि होइन? यो चाहिँ गफ मात्रै हो। तपाईँको संवैधानिक राज संस्था भएको देशहरू पूर्ण लोकतान्त्रिक छन्, पूर्ण विकसित छन्।
संवैधानिक राज संस्था भएको देश पनि पूर्ण लोकतान्त्रिक हुन्छ।
किन हुँदैन? तपाईँ बेलायत चाहिँ पूर्ण लोकतान्त्रिक भन्नुहुन्छ कि भन्नुहुन्न? पूर्ण लोकतान्त्रिकको तपाईँको परिभाषा के? लोकतन्त्रको जननी भने बेलायत होइन? अहिले पनि भन्छ नि यहाँ लोकतन्त्रको जननी बेलायत हो भनेर। त्यो जननीमा त राजतन्त्र छ, राज संस्थै छ नि त अहिले त। अनि के त? यो तर्क चाहिँ तपाईँको लङ्गडो तर्क हो।
त्यसो भए हामीले यहाँ 62-63मा पनि यही कुरा स्वीकार गरिएको थियो कि राज संस्थालाई कुनै शर्तमा राखिन्छ भनेर।
62-63मा निरङ्कुश राजतन्त्र, निरङ्कुश भनेको अधिकार लिएर एक्जिक्युटिभ राजतन्त्रलाई
राजालाई अथवा राज संस्थालाई कुनै रूपमा स्वीकार गर्ने कुरा त्यहाँ थियो 62-63को त्यो सम्झौतालाई हेर्दाखेरि,
त्यो सम्झौतामा हेर्दाखेरि निरङ्कुश राजतन्त्र भने त्यो राज संस्थालाई बहिष्कार गरेको थिएन।
तर स्वीकार्छु भने पनि त थिएन।
होइन, निरङ्कुश राजतन्त्रको अन्त भनेको एक्जिक्युटिभ ओरिएन्टेड शासन गर्ने राजतन्त्रलाई हुँदैन भने हो।
त्यति बेला राजतन्त्र एक्जिक्युटिभ नै थियो नि त।
त्यो एक्जिक्युटिभलाई हुँदैन भने हो।
ए त्यो एक्जिक्युटिभ हुँदैन, सेरेमोनियल मान्छु भनेको थियो।
त्यो एक्जिक्युटिभ हुँदैन भन्नुको मतलब त्यो एक्जिक्युटिभ हुँदैन र कुनै पनि फर्ममा राज संस्था हामी मान्दैनौँ त भनेको छैन नि। राज संस्था एक्जिक्युटिभ हुनु हुँदैन भनेको छ।
एक्जिक्युटिभ हुँदैन तर हामी सेरेमोनियल मान्छौँ भने पनि त काहीँ कुनै धारामा कुनै बुँदामा
एक्जिक्युटिभ हुँदैन त्यही बुझेँ, एक्जिक्युटिभ हुँदैन भनेको मतलब, एक्जिक्युटिभ हुँदैन भनेको मतलब तपाईँले सेरिमोनियल रिजेक्सन गर्नुभएको छैन। रिजेक्सन गरेको त भन्नुहुन्थ्यो नि त्यहाँ। एक्जिक्युटिभ हुँदैन भनेको मतलब तपाईँले सेरिमोनियल रिजेक्सन गर्नुभएको छैन। हामी के भन्छौँ भने सेरिमोनियल उपस्थितिको लागि नेपालीहरूलाई हिमाल पहाड तराई सबै नेपालीहरूलाई चाहिँ एउटा सेन्स अफ मनोवैज्ञानिक तपाईँको चाहिँ अभिभावकत्व दिनको लागि पनि राज संस्था आवश्यक छ। किनभने हामीले के देखिरहेका छौँ भने, होइन सुन्नुहोस् न, म भन्छु
यसको मतलब डाक्टर साहब त्यस भएदेखि 62-63मा कुनै रूपमा राज संस्था स्वीकार गर्ने कुनै जेन्टलम्यान एग्रिमेन्ट थियो
त्यसलाई तपाईँको नेगेट गरेको थिएन। के कुरालाई मात्रै राज संस्थालाई नेगेट गरेको थिएन, के कुरालाई मात्रै नेगेट गरेको थियो भने एक्जिक्युटिभ राजतन्त्र हुनु हुँदैन भनेको थियो। राज संस्था नेगेट गरेको छैन। र एक्जिक्युटिभ राजतन्त्र र राज संस्था भनेको फरक हो।
होइन? संवैधानिक राज संस्था नै एक्जिक्युटिभ रोलमा आएको हो नि त, एक भर्याङ माथि चढायो हो नि त।
एक्जिक्युटिभ त्यसैले संवैधानिक त्यसैले तपाईँले संविधानमा भन्नुहोस्, संविधानमा लेख्नुहोस् कि एक्जिक्युटिभ राजतन्त्र कहिले हुँदैन भनेर लेख्नुहोस्। ओके, संविधानमा लेख्नुहोस्।
त्यस्तो खालको मान्ने खालको हाम्रो राज संस्था परेन नि त।
होइन, त्यो बेलामा पर्यो, त्यो बेलामा होइन, त्यो समय परिस्थिति सुन्नुहोस् न, समय परिस्थितिको कुरा हो।
म देखिने सुनिने तर नदेखिने खालको हुन चाहन्न।
त्यो बेलामा हामी भन्छौँ के भने अब हुने राज संस्था चाहिँ सेरिमोनियल हुनुपर्छ।
अब को हुने?
होइन, अब हामीले भने त्यही हो। त्यसैले हामी भनेको छौँ के भने संविधानको गणतन्त्रले जुन अभिभावकत्व गणतन्त्रको फिगरले दिनुपर्ने हो, गणतन्त्रका राष्ट्रपतिहरू के देखिए भनेदेखि काङ्ग्रेसको भयो भने काङ्ग्रेसको हुने, एमालेको भयो भने एमालेको मात्र नभएर एउटा गुटको हुने, त्यस्तै देखिएको छ अहिले। उदाहरण त म तपाईँलाई कति दिउँ,
राज संस्था भयो भनेदेखि चाहिँ त्यो निरपेक्ष हुन्छ, सबैको हुन्छ भन्ने कुराको के ज्ञान?
हो, त्यो पनि तपाईँले ठिक भन्नु। राज संस्था भन्दाखेरि ऊ चाहिँ कुनै पार्टीको त भएन, उसको पोजिसन संविधानले जसरी डिफाइन गरेको छ कि you're strictly ceremonial भनेर संविधानले डिफाइन गरेको छ, ऊ त किनभने त्यो संस्था अड्यो भने न उसको इन्ट्रेस्ट भयो त्यसमा, त्यसलाई अडाउनको लागि
एकछिन यसमा डिबेट गरौँ न डाक्टर साहब। ल त्यसमा को त? ल तपाईँ जुन राजतन्त्र नभनिकन राज संस्था भन्नुभयो नि, संस्थाले त जो पनि ल्याउन सक्छ भन्ने तपाईँको तर्क रहला, तर यो पनि त अमुक कुरा हो नि।
होइन। पहिले यो प्रिन्सिपलमा त एग्री गर्नुहोस्, प्रिन्सिपलमा एग्री गर्नुहोस्, संसदमा आउँदा त्यसपछि छलफल होला, पिपलले डिसाइड गर्ला नि त।
त्यो भने चाहिँ यो संविधान च्यातिने कुरा भयो नि त।
संविधान च्यातिने होइन। संविधानमा, यो संविधानमा म फेरि पनि भन्छु, संविधानमा कतिपय कुरा पोजिटिभ कुराहरू छन्।
यसमा कहाँ राज संस्थाको बारेमा त कहीँ पोजिटिभ छैन नि, कहीँ इन्डिकेटर छ र त्यस्तो?
सुन्नुहोस् न, मैले भनेको छु, म भन्छु पोजिटिभ कुराहरू छन्, पोजिटिभ कुराहरू छन् ती संविधान त्यसैले च्यातिने कुरा संविधान संशोधन हुनु पर्यो।
जस्तो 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 कुन कुन धाराले कुन ठाउँले दिन्छ?
संविधान संशोधन धारा त म अहिले सही संविधान छैन। संविधानमा के भन्दैन, हामीले मुख्य कुरा धार्मिक पहिचानको यो के अरे हिन्दू पहिचानको कुरामा संशोधन हुनु पर्यो होइन।
त्यहाँ उहाँले त आधा त संशोधन गरिसक्नु भएको छ। त्यो यो भए पनि पुरानो के के रहन्छ भने के के चेन्ज गर्नु भएको छ कि के धार्मिक स्वतन्त्रता भनेको छैन कि, तर चाहिँ पुरानो परम्परा यथावत के के रहन्छ भनेर भन्नुभएको छ कि त्यो गाह्रो हुन नपर्ने उहाँहरूले त्यो चेन्ज गर्नको लागि।
त्यो धार्मिक स्वतन्त्रताको सन्दर्भमा।
अनि राष्ट्रपतिको ठाउँमा संवैधानिक राज संस्था त्यही हुनु पर्यो।
त्यसो भनेपछि त्यो संविधानको त मूल मर्म त गइहाल्यो नि।
के मूल मर्म?
मुटु झिकेर यतापट्टि राखिदिएपछि त
मूल मर्म भनेको पिपल हो।
त्यो मुटु झिकेर यता राखिदिएपछि मान्छे सब छ त कसरी?
सुन्नुहोस् न, मुटु होइन यो, सुन्नुहोस् न, मूल मर्म भनेको के हो संविधानको? पिपल हो, पिपलको अधिकार हो, पिपलको राइट्स हो, पिपलको अब्लिगेसन्स हो। त्यो त संविधानले धेरै कुरा त राम्रो छ नि त।
र यो पिपुलले हामीलाई राजा चाहियो भने त छैन नि,
पिपलले राजा चाहियो नचाहियो भनेर भन्ने भन्दा पनि त्यसो भए जनमतमा जाउँ त, ल त तयार छ नि त।
डिमान्ड नै नभएपछि जनमत सङ्ग्रह।
हामी गरिरहेको छौँ नि डिमान्ड हो। तपाईँले भन्नु होला तिमीहरू चाहिँ सानो सानो पार्टी चाहिँ कसरी हुन्छ, धर्मको बारेमा किन जनमतमा जाने, यो उसो भन्नु होला। त्यसो भए पिपलको भोइस बुझ्नु त, त्यसो भएदेखि कसरी बुझ्ने त? बुझ्नु नि त पिपलको भोइस, हिम्मत छ त्यो।
तपाईँलाई लाग्छ कि अहिले जनमत गरियो भनेदेखि राज संस्थाको पक्षमा आउँछ भनेर?
त्यो हाइपोथेटिकल कुरा हो, टेस्ट गरौँ न, हाइपोथेटिकल कुरा हो। तर के भनेदेखि नर्मली राम्रो कुरा के हुन्छ भने सबै पार्टिजहरूले राज संस्था भनेको कुरा तपाईँको 51% 49% गर्ने यो तपाईँको ठिक होइन, किनभने यो त सबैको हुनु पर्यो भने उनीहरूले सबै दलहरूले नै एउटा कन्सेन्ससमा जान सक्नु चाहिँ बुद्धिमानी हुन्छ।
अहिले हामीसँग भएको सरकार र त्यो सरकार सञ्चालन गर्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी झन्डै झन्डै दुई तिहाईको नजिक छ डाक्टर साहब। अब कम्युनिस्टहरूको बारेमा त मैले तपाईँलाई भन्नै पर्दैन होइन, यो सूर्यको अगाडि चाहिँ बत्ती बाले जस्तो हुने भयो। उनीहरू जन्मिँदै साम्यवादको गणतन्त्रको उनीहरूले वकालत गरेका हुन्छन्। त फेरि कसरी तपाईँको राज संस्थाको बारेमा कन्सेन्ससको कुरा गर्दै हुनुहुन्छ?
नेपालमा कम्युनिस्टहरूले के ओकाल्यो? नेपालमा कम्युनिस्टहरूले बहुदलीय प्रति संसदवाद कहिले स्वीकार गरेछ? कतिले भनेको छ नि कि यो संसद भनेको त चाहिँ कुकुरको टाउकोलाई गाई के बोकाको भनेर देखाउने भनेर भने होइन। उद्देश्य के भने भित्र पसेर त्यो बेलाको राइटिङ्सहरू हेर्नुहोस् न तपाईँ, त्यो बेलाको प्रचण्डजीको राइटिङ्स हेर्नुहोस्। बाबुरामजी त अहिले परिवर्तन हुनुभयो कि, बाबुरामजीमा चाहिँ एउटा ट्रान्सफर्मेसन आयो, एउटा हाम्रो को ऋषि हुनुहुन्थ्यो नि, को परिवर्तन भएको भने होइन, उहाँको ट्रान्सफर्मेसन आयो वाल्मीकि होइन।
वाल्मीकि,
अब केपी ओलीजी नै हुनुहुन्थ्यो, राज संस्थाको कुरा गर्दाखेरि बैलगाडा चढेर अमेरिका पुगिन्छ भन्नु उहाँ नै हो होइन। भन्दाखेरि समय समयमा यो नेपालको कम्युनिस्टहरूको त, नेपालको कम्युनिस्टहरूको कुनै कम्युनिस्ट सिद्धान्त छ र?
तपाईँहरू पनि परिवर्तन हुनु तपाईँहरू पनि एकचोटि गणतन्त्र धर्मनिरपेक्ष सब स्वीकारेर अहिले यहाँ आइपुग्नु भयो।
Not at all, not at all. हाम्रो पार्टीले होइन, सुन्नुहोस् न, हाम्रो पार्टीले होइन, सुन्नुहोस् सुन्नुहोस्, म भन्दैछु, हाम्रो पार्टीले म हुँदाखेरि तपाईँको चाहिँ हामीले चाहिँ नेपालमा धर्मनिरपेक्षता हुँदैन भनेर प्रस्ताव पेश गरेको संसदमा, त्यसकारण त्यो होइन।
तर संसदमा तपाईँहरू हुनुहुन्थ्यो त्यति बेला राष्ट्रिय जनशक्ति पार्टी थियो तपाईँको, तर त्यही संसदमा हुनुहुन्थ्यो, त्यही संसदले धर्मनिरपेक्षता स्वीकार्यो, त्यही संसदले गणतन्त्र स्वीकार्यो, पास गर्यो।
बुझेँ, पास गर्यो, बुझे, पास गर्यो, तर हामीले राखेको प्रस्ताव फेल भयो। त्यो बेलामा हामीले राखेका थियौँ संसदको, हेर्नुहोस् अहिलेको अभिलेखहरू गएर हेर्नुहोस्,
त्यो त तपाईँहरूको फेस सेभिङको लागि थियो।
होइन फेस सेभिङ भन्नुहोस् कि, तर तपाईँले जे आफूले गर्ने हो, आफ्नो जे दृष्टिकोण छ त्यसलाई राख्ने नै हो। संसद भनेको संसदमा तपाईँले राखेको कुरो सबै पास हुनुपर्छ भन्ने छ र? पास भएन।
तपाईँहरू कमिटेड हुनुहुन्थ्यो नि गणतन्त्रप्रति।
कसले भन्यो तपाईँले? कसले यो कहाँबाट यो तपाईँको चाहिँ यो नयाँ यत्रो चाहिँ सुरसार ल्याउनु भयो तपाईँले?
संसदमा तपाईँहरूको गतिविधि हेर्दा त त्यो थियो नि त।
पटक्कै थिएन। हामीले त के भनेदेखि तपाईँको
भनेको तपाईँले गणतन्त्र स्वीकारेकै थिएन।
होइन गणतन्त्रको बारेमा चाहिँ तपाईँको त्यो बेला भोटिङ हुँदाखेरि, यो पनि भन्छु म, गणतन्त्रको बारेमा त्यो बेला भोटिङ हुँदाखेरि निश्चित रूपमा हाम्रो पार्टीभित्र विवाद भएको थियो। पार्टी विवाद हुँदाखेरि अनि गणतन्त्रमा चाहिँ अहिले हामीले यस भोटिङ गर्ने भनेर त्यो बेलामा भोटिङ भए पनि हो, भोटिङ भए पनि हो। तर यो पनि म भन्छु अहिले तपाईँको के भनेदेखि त्यो बेलामा भोटिङ भइसकेपछि अहिले त्यो बेला भोटिङ भए पनि हो, त्यो बेलामा चाहिँ कतिले चाहिँ तपाईँको राज संस्था चाहिने भन्ने मान्छेले चाहिँ उत्कृष्ट संविधान भनेर पनि हिँडे इत्यादि सब कुराहरू आफ्नो ठाउँमा छन् कि।
हो।
त्यो बेला मैले भन्नु खोजेको के भने त्यो बेलामा पछि 8 वर्षसम्मको गतिविधि हेर्दाखेरि नेपालमा, पक्रुस् न पक्रुस् न पक्रुस् न पक्रुस् न पक्रुस्, 8 वर्षसम्मको गतिविधि हेर्दाखेरि गणतन्त्रको राष्ट्रपति भनेको निष्पक्ष हुँदै रहन्छन्, पार्टीजन भए, पार्टीको राष्ट्रपति भए, पार्टीको पनि एउटा गुटको राष्ट्रपति भए।
यति छिट्टै चाहिँ गणतन्त्र किन बिजायो तपाईँहरूलाई भन्ने मात्रै मेरो प्रश्न हो डाक्टर साहब।
यसपालि हाम्रो सम्माननीय हाम्रो केपी शर्मा ओलीजीलाई प्रधानमन्त्री बनाउँदा कुन विधिमा अपनाइयो तपाईँले याद गर्नुभएको छ? संसदीय विधि अपनाइयो? निर्वाचन आयोगबाट जानु पर्थ्यो, यति यति जितेका छन् भनेर संसदमा जानु पर्थ्यो।
किन उहाँले संसदको शपथ नखाइकन प्रधानमन्त्री हुनुभयो भनेर?
संसदको शपथ खानु भएन, त्यहाँको चाहिँ संसदको शपथ खानु भएन, संसदमा जानु भएन, संसदको शपथ खानु भएन। त्यति मात्र होइन कि संसदीय दलको नेता भन्ने पनि त्यो बेला चुनिएको थिएन, उहाँले प्रधानमन्त्री भनेर घोषणा भयो। यो हो तपाईँको के भने कहिले कहिले के हुन्छ भने प्रक्रिया असाध्यै इम्पोर्टेन्ट छ के।
एउटा तपाईँ हिँड्नु भएको छ, एकजनाले एकजनालाई मारेर देख्नुभयो, पक्नु त म भन्छु, एकजनाले पक्नु म त भन्छु होइन, सुन्नुहोस् न, एकजनाले एकजनालाई मारेर देख्नुभयो, मारेर देख्नु, ए यसले मार्यो म यसलाई पनि मारिदिन्छु भने मार्न पाउनुहुन्न नि।
तर म हो, तर च्यालेन्ज त कसैले गरेन नि।
तपाईँले त्यसलाई समात्नु पऱ्यो, समातेर त्यसलाई ड्यु प्रोसेसमा लैजानु पऱ्यो, अदालतमा जानु पऱ्यो, अनि अदालतले भन्यो भने मात्रै हुन्छ
तर च्यालेन्ज कसैले गरेन नि डाक्टर साहब?
प्रोसेस। च्यालेन्ज त हामी पनि गरिरहेको छौँ।
ओबामालाई च्यालेन्ज गरे त उनले फेरि शपथ लिए।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न,
हामी कहाँ त प्रधानमन्त्रीजी तपाईँले गरेको प्रक्रिया मिलेन त कसरी?
च्यालेन्ज गरेको भने च्यालेन्ज चाहिँ गरिरहेका छौँ त हामीले अहिले। We are challenge the whole thing. Challenge हामीले गरिरहेछौँ, यो भएन, यो तपाईँहरू निष्पक्ष हुनु भएन, तर पनि निष्पक्षता हुन्छ कि भने त्यो पनि देखिएन। एउटा पार्टीले केही पठायो भने रोकेर राखिदिने होइन, त्यस्ता
राष्ट्रपति सबैको हुन सक्नु भएन भन्ने भयो।
भएन, पटक्कै भएन। त्यसकारण
मनमा चाहिँ अलिकति चाहिँ यतापट्टि श्रीपेज ढल्केर बस्या हुनाले डाक्टर साहब यतापट्टि राष्ट्रपतिको अलिकति अवगुण देख्नु भएको कि?
त्यो तपाईँको तर्क हो, त्यो मेरो होइन। म त अब्जेक्टिभ फ्याक्टमा भन्दैछु।
किनभने यता राष्ट्र संस्था चाहिन्छ भन्दाखेरि ढल्किया छ नि श्रीपेज यता यस्तो।
म अब्जेक्टिभ फ्याक्ट्समा हेरेर भनिरहेको छु मैले अहिले। त्यसकारण अब चाहिँ यो बेलामा छलफल गर्ने बेला आइसकेको छ कि सबै पार्टीहरू बसेर
अब म फेरि तपाईँलाई मेन मुद्दामै ल्याएँ डाक्टर साहब, यो राज संस्थाको बारेमा तपाईँले वकालत गरेपछि यो संविधान चाहिँ भर्सेलामा जाने,
ल्याउनु। नो, संविधानलाई हामीले खतम गर्नुहोस् भनेकै छैन।
यही संविधानबाट राज संस्था आउँछ?
संविधानलाई संशोधन गर्ने भने हो।
संविधान संशोधनको लागि त 2/3 मत चाहिन्छ नि,
संविधानलाई संशोधन गरे यही मुद्दा लिएर हामी पिपलमा पनि जान्छौँ, धर्मका वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मुद्दा लिएर जान्छौँ।
कम्तीमा यो 5 वर्ष कालखण्डमा चाहिँ राज संस्था नआउने भयो होइन?
आउला आउँदैन त्यो तपाईँको चाहिँ अब हेर्दै जानुहोस्।
किनभने यता नेकपाको 2/3 झन्डै मत नजिक छ, अब तपाईँहरूको त
अब हेर्नुहोस्, नेपाली काङ्ग्रेसै अहिले धर्मको बारेमा उनीहरूको महाधिवेशनमा 800 कि 900 जनाले चाहिँ नेपालको पहिचान हिन्दू राष्ट्र हुनुपर्छ भनेर लेखेर दिएका छन्,
धर्मको बारेमा पो त, राजाको बारेमा त होइन नि।
त्यसैले समयले गतिले के लिएर आउँछ भन्ने कुरा हेर्दै जाने कुरा। यदि अहिलेको सिस्टमले साँच्चीकै त्यो निष्पक्षता दिन सक्यो, पिपलको कन्फिडेन्स दिन सक्यो, आउँदा चुनावहरूमा पिपललाई डेलिभरी दिन सक्यो, राम्रो गरे यिनीहरूले बनाउन सक्यो, साँच्चीकै माथिलाई उठाउन सक्यो, जनतालाई उठाउन सक्यो भने एउटा सिनेरी होला। तर जुन तरिकाले अहिले राज्य गइरहेको छ नि, त्यो राज्य जाँदाखेरि त यो तपाईँको एक वर्ष अगाडिको जुन तपाईँ पनि अब पत्रकार हुनुहुन्छ, जहाँ सूर्य पुग्दैन त्यहाँ पत्रकार पुग्छ भन्छन् है। एक वर्ष अगाडिको चित्र अहिले के छ मान्छेको मनस्थिति?
सूर्य त उहाँहरूको चुनाव चिन्ह हो त सर, नेकपाको।
त्यहाँ नपुग्ने ठाउँमा तपाईँहरू पुग्नुहुन्छ।
त्यसो भए यही संविधानबाट पनि राज संस्था ल्याउन सकिने ठाउँ छ भन्ने तपाईँलाई लाग्छ?
अनि यो संविधानमा पनि के भने यो देशको परिस्थितिलाई सिंहावलोकन गरेर सबै राजनीतिक शक्तिहरूको बिचमा एउटा केही सहमति भयो भने राज संस्थालाई स्पेस कसरी दिने भन्ने कुरामा छलफल गर्ने बेला आइसकेको छ।
त्यो ठाउँ चाहिँ किन आइपुगेको? यो सरकारले राम्रोसँग काम गर्न सकेन भनेर?
त्यो पार्टभन्दा पनि जो राष्ट्राध्यक्षमा हुनुपर्ने जुन किसिमको तपाईँको निष्पक्षता हो, जुन किसिमको पार्टिजन देखिन थाल्यो, तपाईँको पार्टिजन भनेको मतलब एउटा पार्टीको केही असर परेको छैन, केही असर परेको छैन।
असर के परेको छ र? त्यसले केही ठुलो असर त परेको छ। सेरेमोनियल राष्ट्रपति हो, उहाँलाई
मैले चाहिँ एउटा मान्छेले अर्को मान्छेलाई मार्यो, मैले आँखाले देखेको यथार्थ कुरा हो, त्यसैले मैले मार्दै के असर पर्यो? प्रोसेस छैन। डेमोक्रेसी भने तपाईँको प्योर सिद्धान्त होइन, प्रोसेस पनि हो त्यत्तिकै।
एक्जिक्युटिभ त हाम्रो फेरि यता प्राइम मिनिस्टरमा छ नि सर, यतातिर के अरे चाहिँ राष्ट्रपतिमा छैन नि हाम्रो।
राष्ट्रपति भनेको त आर्मीको हेड हो। राष्ट्रपति भनेको धेरै ठुलो भूमिका हुन्छ तपाईँको संसारमा चाहिँ। त्यो इन्डियामा राष्ट्रपतिको त्यत्रो मानेर किन राख्छन्? किनभने त्यही निष्पक्षताको लागि राख्ने हो राष्ट्रपति भनेको।
आर्मीको हेड भए पनि हाम्रो आर्मी चलाउनको लागि त प्रधानमन्त्री सुरक्षा परिषददेखि
अब अहिले त्यो पनि चाहिएन, प्रधानमन्त्रीलाई अब त्यो पनि चाहिएन, उहाँले सिधै लैजानु भयो, सिधै उहाँले लगेर राष्ट्रपतिको लगेपछि हुने भनेपछि अब तपाईँको आफ्नो राष्ट्रपति भएपछि जे पनि गर्न पाइने भयो।
आफ्नो भने मतलब
आफ्नो भने मतलब पार्टीभित्र पनि आफ्नो गुटको,
राष्ट्रपति त देशको हो,
देशको हो, तर व्यवहारिक त्यही देखिरहेको छ अहिले। किनभने दौडा दौड गरेर प्रधानमन्त्रीमा तपाईँले लेख निर्वाचन आयोगको चिठीलाई नै आधारमा नियुक्ति गर्नुको मतलब त कसको राष्ट्रपति हुनुभयो तपाईँ?
गुटको।
गुटको, नेचुरली। नभए त तपाईँले भन्नुहुन्थ्यो नि, तपाईँलाई थाहा छ नि मेरै मान्छे आउँछ, मेरै पार्टीको मान्छे आउँछ भनेर, बहुमत त्यसको छ भने थाहा छ नि, प्रोसेस अनुसार जा किन भन्नु सक्नु भएन तपाईँले? गुटको आफ्नो गुटलाई चाहियो होइन? कारण यो प्रक्रियालाई देशको लागि हानिकारक हुन्छ, भोलि भविष्यका ठुल्ठुला निर्णयहरू गर्ने कुरामा देशको लागि हानिकारक हुन्छ। यसकारण चाहिँ यो राष्ट्र संस्थालाई चाहिँ केही स्पेस दिनुपर्छ भन्ने चाहिँ हामीहरूको धारणा हो, देशको हितको परिप्रेक्ष्यमा हामीहरूको धारणा हो।
राज संस्था यहाँ अलिक जोगिएर बोलिराख्नु भएको छ नि, राज संस्था भनिराख्नु भएको छ, राजतन्त्र भनिराख्नु भएको छ नि।
मैले जोगिएर बोलेकै होइन, म यथार्थ बोल्दैछु, म यथार्थ बोलिरहेको छु। मेरो मनमा जे छ, मेरो कन्भिक्सन जे छ, मेरो विचार जे छ, मेरो दृष्टिकोण जे छ, मेरो धारणा जे छ, त्यही कुरो बडो स्पष्टताका साथ।
त्यसमा सिधै सिधै यो चाहिँ यो सुझावको पुरिया पोका चाहिँ के आफ्नै मनबाट उत्सर्जन भएको हो कि
अलिकति तपाईँले पनि हालिदियो हो कि?
आयातित हो डाक्टर? हामी कहाँ त फेरि नेताहरूलाई यस्तो आइडियाहरू त आयातित हुन्छ नि होइन,
म तपाईँको नेपालमै बने हुँ, म कतै आयातितबाट कसैबाट इन्फ्लुएन्स भएको छैन। नेपाली जनताको हित र नेपाल राष्ट्रको समृद्धि, नेपाल राष्ट्रको स्वतन्त्रता, नेपाल राष्ट्रको मजबुती, त्यही हो मेरो दृष्टिकोण।
मेड इन नेपाल नै हो
मेड इन नेपाल हो। म तपाईँको चाहिँ मेड इन नेपाल अनि थिङ्किङ फर अदर्स होइन, थिङ्किङ फर नेपालिज, त्यही हो। म लम्पसारवाद होइन,
भन्नु त कसले भन्छ र म लम्बसारवादी हुँ भनेर।
व्यवहारै देखाएको छ नि त।
यो सरकारको बारेमा चाहिँ तपाईँको टिप्पणी?
सरकारको बारेमा धेरै ठुलो आशा थियो। हेर्नुहोस् अघि केपी ओलीजीले भारतीय नाकाबन्दीको समयमा जुन स्ट्यान्ड लिनुभयो त्यो एउटा उदाहरणीय थियो। वास्तवमा नेपाली जनताले त्यसैको लागि उहाँलाई मत पनि दिएको हुन्छ जस्तो लाग्छ मलाई। तर एक वर्षको अवधिमा जुन किसिमको देखियो नि, के भने श्री तीन हुने मनोवृत्ति देखिराखेको छ।
कसमा?
श्री तीन हाम्रो प्रधानमन्त्रीमा निश्चित रूपमा श्री तीन हुने मनोवृत्ति देखिएको छ।
प्रधानमन्त्रीमा?
श्री तीन भन्दा कस्तो भनेदेखि म हिजो हेर्दै थिएँ एउटा अखबारमा, यो ऊ आयो रे, के अरे यो चिनीवालाहरू आए, मलाई झुक्क्याइदिए, भाउ मैले चाहिँ आयात चाहिँ मैले बन्द गरिदिएँ, मलाई झुक्क्याइदिएँ। श्री तीन शैली पनि यही हो। तपाईँलाई झुक्क्याउने त्यो बेलामा तपाईँको आपूर्ति मन्त्रालय थिएन, त्यसको राय के भयो? अरू तपाईँ गभर्मेन्ट मेकानिजमहरू छैन, तपाईँ एकजनालाई गएर भनिसकेपछि प्रभु मैले चाहिँ निगाह सरकारको निगाह होस् भनेर ल त तल यति भयो भनेर पछि पनि हुने स्टेट मेकानिजम छैन। त्यसको रेस्पोन्स के थियो, त्यसको ओपिनियन के थियो, त्यसको दृष्टिकोण के थियो, त्यसको आधारमा पनि निर्णय हुन्छ त। अनि हेर्नुहोस् भने मतलब मैले के भने श्री तीनको शैली भनेको मतलब पहिले पहिले राजाहरूको श्री तीनको समयमा के भन्थे अरे भनेदेखि चाहिँ केही कुरो पऱ्यो भनेदेखि प्रभु मलाई यसो ल तँलाई मैले दिइदिएँ, सकियो, अरू कसै चाहिँ कन्सल्ट गर्नु परेन नि, सिधै।
सिधै हुकुम।
अब यो पनि त्यस्तै भयो। आज उहाँको भाषण सुन्दाखेरि त उहाँको हुकुम भएछ, ल यसलाई आयात बन्द गरिदिनु, आयात बन्द भयो, तुरुन्तै फेरि भाउ बढ्यो, त्यसको मार कसलाई पऱ्यो त? जनतालाई पऱ्यो। प्रधानमन्त्रीले भन्नुभएको छ, हाम्रो सम्माननीयजीले पनि भन्नुभएको छ,
त्यसमा हाम्रो प्रधानमन्त्री चाहिँ श्रीतिन हुनुभयो
शैली श्री तीनको भयो।
शैली।
अनि अधिकार चाहिँ सबै आफूलाई, अधिकार भनेको सम्पत्ति शुद्धिकरण उहाँको अन्तर्गत छ, राजस्व अनुसन्धान उहाँको अन्तर्गत छ, गुप्तचर उहाँको अन्तर्गत छ। भने मतलब अब 6 अरबभन्दा बढीको चाहिँ लगानी गऱ्यो भने पनि उहाँकै स्वीकृतिबाट चाहिने भयो। हुँदा हुँदा आर्मीलाई लैजानको लागि, परिचालन गर्नको लागि सिधै उहाँले चाहिँ सुरक्षा परिषद नबोलाइकन पनि उहाँले लैजान पाउने भयो। भन्नु त भनेको छ कि त्यो यस्तो अवस्था आयो कि सुरक्षा परिषद बोलाउने मौकै मिलेन भने के गर्ने भनेर, ए त्यो लैजानको लागि क्याबिनेटमा लैजाने चाहिँ उहाँलाई टाइम हुने आफ्नो निर्णय, सुरक्षा परिषद बैठक बोलाउनु नहुने। सुरक्षा परिषदमा को छ र? प्रधान सेनापति बसिरहेको हुन्छ, गृहमन्त्री बसिरहेको हुन्छ, के अरे रक्षा मन्त्री,
रक्षा मन्त्री।
उनीहरूलाई नसोधिकन सिधा लैजानलाई चाहिँ उहाँलाई क्याबिनेटबाट सिधा लैजानलाई चाहिँ उहाँलाई हुने
यसमा के दुर्नियत देख्नुभयो तपाईँले?
भनेको मतलब के भनेदेखि त्यो अधिकार आफ्नो दुर्नियत र नियत भन्दा पनि के को विपद, सुन्नु त, के को विपद भयो नि, कुन विपदको बेला बुझेँ, त्यो विपदको बुझेँ
तर त्यो विपदको बेलाको कुरा हो त, त्यसमा चाहिँ बैठक सैठक बस्ने त्यो नै अस्तिको जस्तो भूकम्प आउनु, बाढी पहिरो, इमिडिएट रेस्पोन्स लिनुपर्ने बेला हुन्छ।
त्यो सेना परिचालन गर्ने कुरा, सेना परिचालन बुझेँ, सेना परिचालन गर्ने कुरामा तपाईँ क्याबिनेटबाट लैजानलाई तपाईँलाई समय हुने, क्याबिनेट बोलाएर लैजानु समय हुने, त्यही आफ्नो अन्तर्गत भएका दुईजना मान्छेलाई बोलाएर सेनापतिलाई बोलाएर चाहिँ यसो गरौँ भन्दा तपाईँ नपाइने, तपाईँलाई समय नहुने, यो त नियत हो नि त।
के उद्धारमा सेनाको भूमिका रहन्छ। भइपरि आएको अवस्था भनेको कहिलेकाहीँ यस्तो हुन्छ नि कि सँगसँगै रहेर पनि अप्ठ्यारो पर्छ अथवा समय त्यति धेरै पर्छ, यसको दुरुपयोग भयो भने के हुन्छ?
यसको दुरुपयोग, स्पष्ट दुरुपयोग हुने सम्भावना, स्पष्ट दुरुपयोग हुने सम्भावना भनेको मतलब श्री तीन हुनुहुन्छ तपाईँ, सेना पनि मेरो हातमा। यो श्री तीनको जुन शैली छ र अहिले अरू अरूतिर पनि देखिराखेको छ
तर छ नि डाक्टर साहब, त्यति धेरै आवश्यकता पर्छ र प्रधानमन्त्रीलाई सेना संसदको मातहतमा छ, नेपाल सरकारले चलाएपछि सेना चल्छ,
त्यो आवश्यकता त्यो सुन्नुहोस् न, आवश्यकता पर्दैन भनेर भनेदेखि आवश्यकता पर्दैन भने आधा घन्टामा तपाईँले सिएनसी र चाहिँ दुईजना मान्छेलाई बोलाएर चाहिँ बैठक गर्नु तपाईँले नसक्ने।
झन्डै 2/3 मत छ सरकारसँग, त उसलाई के आवश्यकता छ यत्रो खेला गर्न?
त्यो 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 होइन, त्यो सब छ भने किन यो अधिकार चाहियो? किन अधिकार चाहियो यो?
सिधै लैजानुपर्ने अधिकार किन? सबै कुरो तपाईँको हातमा छ नि त। गर्नु, संसदबाट पास गराउनुहोस्, किन यसलाई फेरि लेख्नु पऱ्यो त्यहाँ? त्यो त प्रवृत्तिको कुरा हो। श्री 3 प्रवृत्ति भने त्यही हो। र अर्को के भनेदेखि जस्तो प्रेसमा भनेको छ, त्यो यही माइती घरकै भन्नुहोस् न, सर्वोच्चले रोकिदियो, त्यहाँ गर्न नपाइने निषेधित क्षेत्र भने म जसरी भए पनि यो के भने लकिङ गर्ने भन्छ नि चारैतिरबाट, यो तपाईँको चाहिँ जुन तपाईँको एक दलीय मनस्थिति हो, एक दलीय मनस्थिति चाहिँ उहाँहरूकोमा देखिएको छ। यसलाई वास्तवमा विरोध गर्नुपर्ने नेपाली काङ्ग्रेसले हो। अघि नेपाली काङ्ग्रेस उनीहरू आफू एकले अर्कालाई विरोध गर्नमै व्यस्त छन् उहाँहरू। अघि कन्ट्रीको इकोनोमी हेर्नुहुन्छ भनेर भनेदेखि र कन्ट्रीको the way the country is going भन्नुहुन्छ भनेर भनेदेखि चाहिँ आएको पैसा खर्च गर्न सकेका छैन।
यो पञ्चायतको 30 वर्ष र अहिले तपाईँ हामी जुन मितिमा कुरा गर्दैछौँ बडा महत्त्वपूर्ण कालखण्ड पनि छ डाक्टर साहब यो, कि पञ्चायतको 30 र बहुदलीय कालखण्डको 29 वर्ष यो तुलना योग्य छ?
तुलना योग्य भने कसरी भनेदेखि तपाईँको चाहिँ त्यो 30 वर्ष तपाईँको चाहिँ केही पनि थिएन नेपालमा। त्यो 2017 सालमा राजा महेन्द्रले जे कदम गरे पोलिटिकली त्यो तपाईँको त्यसलाई जस्टिफाई गरिँदैन। पोलिटिकली चाहिँ एउटा इलेक्टेड गभर्मेन्टलाई आएको थियो, इलेक्टेड गभर्मेन्टलाई उहाँले ओभरथ्रो गर्ने चाहिँ त्यो जस्टिफाई होइन, त्यो जस्टिफाई गरे। तर के भने त्यो बेलामा जब सुरु भयो पञ्चायतमा, सुरु भइसकेपछि इन्फ्रास्ट्रक्चर केही पनि थिएन, के पनि थिएन कन्ट्रीमा। तपाईँको चाहिँ स्कुल कलेज भन्नु त युनिभर्सिटी भन्नु, युनिभर्सिटी भर्खर एउटा सुरुवात भएको थियो, बाटोघाटो अस्पताल इत्यादि हेर्नुहुन्छ भनेदेखि मिनिमल थियो। त्यो इन्फ्रास्ट्रक्चर बनाउने दृष्टिकोणले भन्नुहुन्छ भने त्यो बेलामा धेरै काम भएको छ। र त्यो बेलामा तपाईँको नेपालको सबभन्दा ठुलो काम के भएको छ? भूमि सुधार। त्यो बेला त्यस बेला भएको भूमि सुधारपछि अरू केही भएको छ? फर the first time एउटा फ्युडल भन्नुहोस् न इन्स्टिट्युसनलाई रिप्रेजेन्ट गर्ने राजाले फ्युडलिजम ब्रेक गर्नको लागि चाहिँ सबभन्दा ठुलो काम त गरे। यद्यपि त्यसमा धेरै लुपोल्सहरू थिए, त्यो लुपोल्सहरूबाट कतिले आफूलाई बचाए, तर के भनेदेखि ब्रेकडाउन त गरे हो फ्युडल सिस्टमलाई, ल्यान्ड सिस्टमलाई तोड्या त हो।
उनको आफ्नै ओरिजिनल आइडिया थियो, त्यो क्रिएटिभ आइडिया थियो कि?
त्यो त इतिहासकारहरूलाई थाहा होला, तर he did it, he did it, उनले गरे। र नेपाललाई इन्टिग्रेट गर्नुपर्छ, कनेक्टिभिटीबाट इन्टिग्रेट गर्नुपर्छ भनेर पूर्व पश्चिम राजमार्ग बनाएको सुरु गरेकै हो। He did it. र नेपालमा बेसिक आयात प्रतिस्थापन उद्योगहरू स्थापना गर्नुपर्छ भनेर सुरु गरेकै हो। चुरोट कारखाना भन्नुहुन्छ कि चिनी कारखाना जुन अहिले भग्नावशेष भएर बसेका छन्, कृषि औजार कारखाना भन्नुहुन्छ कि गैँडाकोटको त्यो पेपर कारखाना भन्नुहुन्छ कि, यी सब कुराहरू नेपालमा त्यो बेला सुरु गरेकै हो। त्यति मात्र होइन कि तपाईँको चुरोट कारखानाको किसानलाई फाइदा दिनको लागि भनेर चाहिँ सुर्ती विकास केन्द्र खडा गरेकै हो। सुर्ती विकास केन्द्र खडा गरेर किसानलाई सुर्तीको खेती गराएर त्यो फाइदा चाहिँ किसानमा पनि जाओस् भनेर हेटौँडामा कपडा कारखाना खोलेर नेपालगञ्जमा चाहिँ कपास उत्पादन गर्ने भनेर कपास विकास कम्पनी खडा गरेर दुईटालाई इन्टिग्रेट गर्न खोज्या हो, एग्रिकल्चर र इन्डस्ट्रीलाई।
त्यो शासन व्यवस्थाको स्थिरताको त्यो 30 वर्षमा हुन सक्ने काम त्यति मात्रै थियो।
होइन भन्नुहोस् न, भने सुरुवातमा इकोनोमिक डेभलपमेन्टको सुरुवात, एजुकेसनमा चाहिँ इम्प्रुभमेन्ट गरेर लगेको इत्यादि आफ्नो ठाउँमा छ।
त्यो पार्टलाई एक त्यो पार्ट
र फरेन रिलेसनमा पनि एक्सपेन्सन गरेर गएको, नेपालको फर the first time नेपालको आफ्नो एउटा चाहिँ अस्तित्वलाई चाहिँ बाहिर लिएर आएर Nepal as an independent sovereign country आफ्नो आफ्नो खुट्टामा अडेको छ भनेर नेपाललाई देखाउन खोजेकै हो। कि मैले भन्नु खोजेको के भने पोलिटिकली मिस्टेक भए पनि जब once he came into power यी कुराहरूलाई उनले गर्न खोजेको 8-10 वर्षपछि उनी गइ पनि हाले।
यसपछि यताको 30 वर्ष चाहिँ यताको 29 वर्ष 46 उनको यता
यताको 30 वर्ष भने यताको 30 वर्षमा के भने मोर ओपन सोसाइटी भयो होइन। मोर ओपन सोसाइटी भएपछि मोर विचारधाराहरू आए, मोर विचारधाराहरू आएर नेपालकै केही कुराहरू जुन सप्रेस भएर बसेका, त्यो बेलामा पञ्चायतमा सप्रेस भएर बसेका जुन कमजोरीहरू थिए, नेपालको डाइभर्सिटीलाई एउटा होमोजिनियस हो, यो त एउटै भेष एउटै भाषा एउटै भन्ने होमोजिनियस हो भन्ने चाहिँ जुन कन्सेप्सन गलत थियो त्यसलाई चाहिँ ए यो कन्सेप्सन गलत हो, हामी त्यो एउटा डाइभर्स नेसन हौँ, सबैले यहाँ चाहिँ एउटा चाहिँ यो सालाद यो के भन्छ सुपवाला होइन कि तपाईँको रातो सुप छ भने हरेक चिज आए पनि त्यो रातै हुने त्यो होइन।
आए।
यहाँ त तपाईँको यो सालाद बाउल हो। सालाद बाउल भन्दाखेरि तपाईँको त्यहाँ काँक्रो पनि हुन्छ, गाजर पनि हुन्छ, तपाईँ गोलबेडा पनि हुन्छ, सबै हुन्छ।
सबै हुन्छ।
ती सबैलाई मिलाएर एउटा हामीले चाहिँ एउटा सुन्दर चिज तयार गर्नु छ भन्ने जुन कन्सेप्ट हो नि, त्यो कन्सेप्टलाई प्रपोज त्यो कन्सेप्टलाई अगाडि बढाएको त त्यसपछिको मैले भन्नु खोजेँ वैचारिक रूपमा त्यो ठुलो उपलब्धि हो। 46 सालपछिको ठुलो उपलब्धि हो। त्यसलाई अगाडि जसरी लैजानु पर्थ्यो जसरी त्यसलाई अगाडि लैजानु पर्थ्यो त्यो लैजान नसक्ने एउटा कारण, लैजान नसकेको एउटा कारण नम्बर एक। नम्बर दुई, डेभलपमेन्टलाई जसरी अगाडि लैजानु पर्थ्यो त्यो लैजान नसकेर अब त पहिले पञ्चायत थियो भनेदेखि अब त हाम्रो पालो भनेर वामवादीमा जुन वामवादी कल्चर जुन आयो नि, म भन्दैछु तपाईँलाई
त्यो डेभलपमेन्टमा चाहिँ यो राजनीतिक सङ्क्रमणले असर पारे हो,
होइन, त्यो बेलामा के भने भिजन नभएको भन्छु म त होइन, भिजन किनभने 46 पछि पनि हेर्नुहोस्, भन्नु त होइन, 46 पछि पनि गिरिजाबाबु आउँदाखेरि त यहाँ स्ट्रङ मेजोरिटी नि भएको हो नि, मेजोरिटी सरकार भएको हो नि, 48को मेजोरिटी सरकार हुँदा पनि त्यो भिजन नभएको हुनाले जसरी भए पनि अब पावर हो, अब पैसा आफ्नो पार्टीलाई बनाउनुको लागि पैसा चाहिन्छ, पैसा चाहिन्छ भन्ने बित्तिकै अनि करप्सनका विभिन्न हाँगाले चाहिँ आफूले चाहे पनि नचाहे पनि उहाँहरू त्यसमा डुब्नुभयो।
किनभने 46 पछि अब किनभने 52 देखि 62 सम्म त फेरि 48को।
त्यो कुरालाई लिएर माओवादीले खेलेर अनि 62 पुगेको त हो नि। हामी
यो चिज चाहिँ त्यति बेलाको यो डिमेरिट्सहरू चाहिँ अहिले के कम भएर गएका छन्? अहिले चाहिँ अब किनभने अहिले पनि त बलियो सरकार छ नि हामीसँग
गएन, होइन गएन। त्यही त सबभन्दा दुर्भाग्यको र सबभन्दा दुःख लाग्ने कुरा के हो भने 46 सालपछि नेपालमा बलियो सरकारहरू 3 पटक भयो। हेर्नुहोस्, एउटा 2000 बीपी कोइरालाको सरकार बलियो सरकार थियो, 15 सालको बलियो सरकार थियो।
15 सालको।
उनी एउटा चेन्ज गरौँ भन्ने मनस्थितिको मान्छे, परिवर्तन गरौँ, उनका राइटिङ्सहरू हेर्नुहोस् त्यो बेलामा। तर उनको पार्टी पनि के थियो भने ल्यान्डलर्ड्सहरूको पार्टी थियो। पार्टीभित्रका जुन क्लास क्यारेक्टर हुन्छ नि, ल्यान्डलर्ड्सहरूको पार्टी थियो। उनीहरूले त्यो वास्तवमा जुन राजा महेन्द्रले गरे जुन त्यो बिपीलाई गर्न दिएन,
त्यो किनभने तयार त उनकै पालामा थियो त्यो।
उनको होइन बिपीलाई गर्न दिएनन्, बिपीले गर्न सकेनन् किनभने उनको पार्टीले दिएन एउटा हगि। त्यो बेलामा त्यो इत्यादि कारणले गर्दाखेरि उनी गए हगि। एउटा त्यो बेलामा आएको राजनीतिक शक्ति खेर गयो। दोस्रो 47 सालमा आयो, 47 सालमा पनि फेरि एकतालि चाहिँ तपाईँको पोलिटिकल पावर चाहिँ वैधानिक पावर चाहिँ आयो। वैधानिक पावर आउँदाखेरि त्यो बेलामा पनि त्यो बेलाका सत्ताधारीहरूले भिजन नभएको हुनाले त्यो बेलाको सत्ताधारीहरूले त्यो पावरलाई चाहिँ देशको ट्रान्सफर्मेसन गर्नको लागि युज गर्न सकेनन्, बरु आफूलाई र आफ्नो पार्टीलाई कसरी बनाउँ भनेर बढ्ता जाँदाखेरि चाहिँ त्यसले त्यो सङ्कटमा पर्यो र माओवादी आयो। र माओवादी आइसकेपछि ओहो यो त नयाँ यो पसल त खोल्यो, यत्रो यत्रो क्रान्ति यहाँ उहाँ धुनधान, तपाईँको चाहिँ त्यो बेलाको डकुमेन्ट्सहरू हेर्नु हो भनेदेखि चाहिँ नयाँ नेपाल प्रचण्ड पथ कि त्यो कहाँ कहाँ त्यो पथ कहाँ कहाँ पुगेर पथ छ कि गल्ली छ कि अथवा के के थाहा छैन हगि आयो।
नयाँ नेपाल,
त्यो आएर अब अहिले आएर चाहिँ फर the first time फेरि एउटा नेपालमा तेस्रो पटक एउटा शक्तिशाली सरकार आयो।
यो तेस्रो पटकको चाहिँ शक्तिशाली सरकार
त्यसैले यो सरकार आउँदाखेरि कमसेकम मलाई चाहिँ के लागेको थियो भने एउटा हिस्टोरिकल पर्सपेक्टिभमा हेर्दाखेरि पहिलो र दोस्रोको मिस्टेक चाहिँ यसमा दोहोरिँदैन भनेको त्यो झन् बढी तरिकाले दोहोरिन थालेको छ अहिले,
भनेको पहिलो गयो, दोस्रो गयो, पहिलो र दोस्रोमा भएका मिस्टेकहरू यसमा तेस्रोमा पनि दोहोरिया।
एकदम एकदम दोहोरिन थालेको छ। किनभनेदेखि पहिलो र दोस्रोमा त कमसेकम पहिलो लिबरल थियो, दोस्रो पनि पोलिटिकली लिबरल थियो। अब त अहिले यो पोलिटिकली पनि तपाईँको चाहिँ घेराबन्दी पार्ने, सबैलाई विरोधीहरूलाई घेराबन्दी पार्ने, कहिले थला पारिदिन्छु भनेको छ, कहिले निमिट्यान्ड पार्छु भनेको छ, घेराबन्दी पार्ने पोलिटिकली, अधिकार सबै आफ्नो हातमा लिएर श्रीतिनको मनस्थिति लिने र त्यो मनस्थिति लिएर पनि देशमा भ्रष्टाचार नियन्त्रण गरेर विकासको एउटा चाहिँ आशा दिन चाहिँ पटक्कै सकेका छैन। पुरानै यथावत
नै त्यसमा गर्नुपर्ने के थियो भ्रष्टाचारमा? जस्तो प्रधानमन्त्रीको हिजै मात्रै सुने मैले, यो भ्रष्टाचारको गन्ध पनि मलाई सुँघ्नु नपर्यो।
उहाँलाई गन्ध पनि आएको छैन सबैतिर। उहाँको अब त्यो अब गन्ध सुन्न लिनलाई पनि त तपाईँको स्ट्रङ सेन्स त चाहियो नि, यो चाहियो होइन। कुनै गन्ध छ भने त तपाईँको नाकै बन्द भएको छ भने त गन्ध सुन्नुहुन्न नि। I'm afraid that's the problem, that's his problem. के सुन्दै केही उहाँलाई केही सुनिँदैन, गन्धै आउँदैन, गन्धै आउँदैन, गन्धै आउँदैन, गन्धै आउँदैन।
त्यसको कुनै किसिमको गन्धै आउँदैन।
नभए वाइट बडी काण्डमा 5 अरब रुपियाँ दाम घोटाला भयो, यो घोटाला हेर्छु भनेर चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ कमिटी गठन गरे होइन। त्यो कमिटी
होइन, त्यो कमिटी गठन गर्नुभयो, अख्तियारले त्यसमा छानबिन गर्ला, एउटा टुङ्गोमा पुर्याउला। अनि यो
त्यो गन्ध हो कि होइन भन्नुहोस् न मलाई, सुन्नुहोस्, त्यो गन्ध हो कि होइन?
होइन होइन नै
त्यो गन्ध हो कि होइन? त्यो गन्ध किन, त्यो गन्धलाई म गन्ध पनि सुने पाएँ भनेदेखि म बिताउँछु भने।
गन्ध हो, त्यो गन्ध हो त्यो।
अनि अहिले तपाईँको नेपालको पर्यटनमा कत्रो ठुलो नोक्सान भइरहेको छ, मलाई थाहा छ। फेक रेस्क्यु भनेर, फेक रेस्क्यु भनेर यहाँका टुरिस्टहरूलाई बाहिर जाँदाखेरि ट्रेकिङ स्ट्रेकिङमा जाँदाखेरि बिरामी सिरामीलाई के बिरामी पारेर अथवा केही गरेर चाहिँ रेस्क्यु गर्न पर्यो भनेर चाहिँ तिनीहरूबाट पैसा ठगेर खाएको भनेर अन्तर्राष्ट्रिय प्रेसहरूमा आएको छ अहिले, जसले गर्दाखेरि नेपालमा टुरिज्म 2020मा चाहिँ 2 लाख 2 मिलियन टुरिस्ट ल्याउँछु भने के होला भन्ने शङ्का भइरहेको छ। यो कुराको इन्भेस्टिगेसन भएको छ, यो कुराले यसरी हटाउनु पर्यो भनेर प्रस्ताव आएको छ। त्यो कुरा सरकार किन कानमा तेल हालेर बसेको छ?
30 किलो सुन कहाँ गयो? 33 किलो सुनको त्यसको बारेमा के जनताले के भन्न सक्नु भएको छ उहाँहरूले? तर यो गन्ध हो कि नि, योभन्दा ठुलो गन्ध के चाहियो?
यी सब
अनि के गर्ने त? गन्ध यो गन्धपुर छ भनेर भन्नको लागि के गर्ने अब?
एकै रातमा त सबै कुराहरूको चाहिँ छिनोफानो पनि त हुँदैन नि त, समय लाग्छ नि।
समय लाग्छ, समय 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 स्टेटको त्यो मेकानिजमलाई सुधार गरेर त्यो मेकानिजममा चाहिँ परिवर्तन लिएर आएर समृद्धि र सुखी नेपाल बनाउँछु भनेर जानुभयो नि तपाईँ, कहाँ गयो त तपाईँको त्यो कमिटमेन्ट?
हाम्रो स्टेटको मेकानिजमै त्यस्तो छ।
त्यहाँ गएर एकतालि विराटनगरमा गएर चाहिँ एउटा चाहिँ गोबर ग्यासको प्लान्टमा चाहिँ चट्ट खोलिदिएर चाहिँ अनि पाइपबाट चाहिँ ग्यास गयो, ल घर घरमा अब ग्यास पुग्यो भनेर भनेर हुन्छ। त्यो पाइप, त्यो गोबर ग्यासको प्लान्ट पनि बन्द छ अहिले। जनताले कति मूर्ख बनाउने।
अस्ति लगानी सम्मेलन भयो।
लगानी सम्मेलनको कथा सुन्नुहुन्छ भने लगानी सम्मेलन भयो राम्रो हो है, फेरि त्यो लगानी सम्मेलनमा म त्यसलाई नेगेटिभली हेर्दिनँ, तर लगानी सम्मेलनको डिटेल आउनु पर्यो। अब कतिपय यस्ता योजनाहरू छन् जुन नेपालकै ब्याङ्कहरूबाट पैसा ल्याएको छ, त्यसलाई लगानी सम्मेलनमा उपलब्धि हो भनेको छ। नेपालको अब विदेशीले आएर अब त लगानी सम्मेलन कस्तो हुन्ला भने विदेशीले आएर नेपालको ब्याङ्कबाट पैसा लिने अनि ल विदेशीको चाहिँ यहाँ लगानी भयो भनेर भन्ने स्थिति आएको छ अहिले। यसको मतलब मैले लगानी सम्मेलनमा लगानी नआओस्,
त्यो पोजिटिभ कुरा हो, तर लगानी सम्मेलनमा चाहिँ एउटा प्लानिङ चाहियो भन्ने तपाईँको भनाइ रह्यो।
लगानी सम्मेलन होस्, लगानी सम्मेलनबाट आओस् गरोस् भन्ने त म पनि चाहन्छु।
अनि यो समृद्धिको कुरा गरिरहँदाखेरि यो विप्लवजीको पार्टीलाई जुन प्रतिबन्ध लगाइयो नि, त्यसले चाहिँ के असर पार्छ?
अब यो विप्लवजीको चाहिँ उहाँले रेज गरेका इस्युजहरू चाहिँ पोलिटिकल इस्युजहरू छन्, हेर्नुहोस् अघि पोलिटिकल इस्युजहरू छन् र यसलाई पोलिटिकल नै डिल गर्नुपर्ने हो। यद्यपि उनीहरूले भायोलेन्स गरेर अघि बम पड्काएर भायोलेन्स गरेर त्यसको कुराको हामी समर्थन गर्दैनौँ, त्यो गर्नु हुँदैन। तर उसले उठाएका इस्युजहरू पोलिटिकल इस्युजहरू हो। म यसमा एउटा कुरा म सम्झन्छु, तपाईँको 2058-59 सालमा जब तपाईँको माओवादीको उत्कर्षमा पुगेको बेला थियो, म गएको थिएँ, त्यो बेलामा पनि हाम्रो मेन दाङ गएको थियो हापुरेमा, हाम्रो बाबुरामजी नै हुनुहुन्थ्यो नि त्यो बेलामा, बाबुरामजी हुनुहुन्थ्यो।
वार्ता गर्नु तपाईँ पनि जानुभयो नि, दाङ जानुभयो जस्तो लाग्छ हापुरेमा।
उहाँले यत्रो माला लगाइदिनु भएको थियो, मलाई बिहामा लाउने स्वयम्भरको मालाभन्दा ठुलो माला लगाइदिनु भएको थियो। मैले छोटा पनि गर्थेँ पछि, उच्च सम्मान भएको।
उच्च सम्मान भएछ।
तर त्यो बेलामा पनि हामीले के भनेको थियौँ भनेदेखि हामीले त उहाँलाई त पेसै गरेका थियौँ, संविधानलाई संशोधन गरौँ, ल नयाँ संविधान सबै बनाउँ, तर एउटा शर्त मान्नुहोस्, राजालाई कुनै स्पेस दिने शर्त मान्नुहोस्, नयाँ संविधान बनाउँ, त्यति पनि भनेको थियौँ हामीले।
राजालाई मान्नु भएन उहाँहरूले,
राजालाई कुनै स्पेस दिनु पर्यो,
त्यही त उहाँहरूले राजा चाहिँ स्वीकार्नु भएन।
उहाँले अरू कुरै गर्दैन, हामी संविधानका कुरै गर्दैनौँ, परिवर्तनका कुरा पनि गर्दैन, परिवर्तनका कुरा के के त्यसको डिटेलमा हामी जाँदैनौँ। पहिले तपाईँ हामीले भनेको कुरा मान्नुहोस् अनि मात्र हुन्छ भन्ने कुरा आयो। त्यसपछि हामीले भने त्यसपछि ठिक छ, अहिले वार्तालाई भङ्ग नबनाउँ, वार्ता स्थगित बनाउँ, फेरि कुरा गरौँ भन्दाखेरि उहाँहरू जानुभयो।
अहिले विप्लवजीहरू फेरि त्यो उसमा जानुभएको छ नि, उहाँहरू फेरि त्यो अब त्यो आन्दोलनले होइन, त्यो आन्दोलनले 62-63 एउटा सम्झौता गरायो।
त्यसैले मैले होइन मैले भन्नु खोजेँ, मैले सुन्नुहोस् न, होइन सुन्नुहोस् न, मैले भन्नु खोजेँ त्यो बेलामा पनि नेपाल सरकारभित्रै पनि नेपालका सेक्युरिटी एजेन्सिजहरूको पनि कतिपयको भोइस चाहिँ आइरहेको थियो कि यो हजुर यो चाहिँ यो पोलिटिकल प्रब्लम हो, यो बन्दुकले मात्र सल्युसन हुँदैन है, यो पोलिटिकली हजुरहरूले ह्यान्डल गर्नुपर्छ। त्यो बेला पनि आएको थियो ओपिनियनहरू। त्यसैले मलाई लाग्छ के भने अहिले पनि यो मसित बन्दुक छ भनेर त्यो मात्तिने प्रवृत्ति नेपाल सरकारमा नआओस्, कुनै न कुनै रूपबाट उनीहरूसित डायलग चाहिँ सुरु गर्नुपर्छ।
स्टेटलाई चाहिँ यो एउटा घमण्ड चाहिँ आइरहने रहेछ होइन, हामीसँग बन्दुक छ, हामी दबाइदिन्छौँ भन्।
ए त्यो त छ रे, नेपालमा एउटा उखान छ नि तपाईँको, सत्ता पुग्ने बित्तिकै मान्छेले नरसिंह देउता लाग्छ अरे कि, त्यो देउता लागेपछि खत्तम।
अहिले हाम्रो प्रधानमन्त्री
अहिले देउता लागेको छ उहाँलाई।
यो नागरिकताको बारेमा पनि खुब चर्चा चलिराखेको छ र यो जन्मसिद्ध नागरिक पाएका सन्तानलाई वंशकै नागरिकता दिनु पर्यो भनेर जब 77वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई गृह मन्त्रालयले परिपत्र जारी गर्यो।
नागरिकताको बारेमा तपाईँले छलफल गर्ने अर्को एउटा इस्यु अर्को सेसनै गर्नुहोस्, त्यो बेला गरौँला। त्यसको बारेमा मलाई अहिले एउटा मात्रै मलाई कुरा के भने, नागरिकता सम्बन्धी विधेयक जब संसदमा छलफल हुँदैछ, त्यो संसदमा त्यो छलफलमा एउटा नटुङ्गिकन अहिले नै तुरुन्त परिपत्रबाट चाहिँ यो यो अनुसार गर्नु भनेर भन्नुको मतलब मेरो बुझाइमा के भनेर भनेदेखि यो संविधानको तपाईँको अवहेलना हो नम्बर 1, र नम्बर 2 यदि यसै गरी जान मिल्ने हो भनेर भनेदेखि संसदै चाहिएन, परिपत्रबाट शासन गरे भइहाल्यो नि, परिपत्र शासन,
शासनको नामै परिपत्र
परिपत्र शासन भन्ने भइहाल्यो नि।
यहाँ चाहिँ तपाईँको संसद कानुन सानुन भन्ने केही पनि चाहिएन। त्यसैले
तर गृहले त्यस्तो दिन पनि त सक्छ नि आदेश, होइन? अप्ठ्यारो परेको बेलामा,
अप्ठ्यारो परेको बेलामा भनेर जुन इस्युमा तपाईँ कुरा गर्दै हुनुहुन्छ, परिपत्र लेख्दै हुनुहुन्छ, त्यो इस्युबारे संसदमा छलफल भइरहेको छ, त्यो इस्युबारे पक्ष र विपक्षमा आवाजहरू उठिरहेका छन्, त्यसको एउटा समाधान होला, संसदमा गएपछि समाधान होला नि त।
नागरिकताको सवालमा।
उहाँहरूको प्रचण्ड बहुमतै छ, होइन? प्रचण्ड बहुमत छ, त्यो प्रचण्ड बहुमत अनुसार समाधान गर्नुहोला।
छ छ।
समाधान गरेर संसदको त्यति लिहाजा पनि नराख्ने, त्यही हो मैले भने श्री मनोवृत्ति भनेको। संसदले त्यसरी अवमूल्यन गर्ने। त्यसकारण यो तपाईँको के भनेदेखि मेरो त अहिलेको सरकार, हाम्रो सम्मान्य प्रधानमन्त्रीजी, मान्य मन्त्रीजी, उहाँहरूको म प्रवृत्ति के देख्छु भने जसरी भए पनि हामीलाई 5 वर्षलाई कसैले के गर्नु सक्दैन, यो 5 वर्ष हाम्रो हो। श्री 3को प्रवृत्ति भनेको जुन एउटा तपाईँको चाहिँ सामन्ती प्रवृत्ति हो, त्यो सामन्ती प्रवृत्ति विभिन्न तरिकाबाट निस्किरहेछ।
दर्शक तपाईँलाई धेरै धन्यवाद।
हवस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
खरो प्रश्नको साथमा HP Racer 4, engine चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.